संगठित अपराधमा पनि चल्ने भयो, सम्पत्ति शुद्धिकरणमा पनि चल्ने भयो, कृत्यमा पनि चल्ने भयो, सहकारी ठगीमा पनि चल्ने भयो, चार किसिमका मुद्दाहरू चल्ने भयो।
चल्ने हो, चल्ने भयो, चल्ने भयो, चल्ने भयो, एक्ज्याक्ट हो।
अब
त्यति मात्र होइन, विरोध गर्न पाइन्छ होइन त बहुत ठिक छ, ठिक छ,
मनिष झाले भनिसके म शहीद हुन तयार छु, रगत चाहिएको हो, रगत चाहिने भने रगत दिन्छु, मर्न तयार छु, रवि लामिछाने मर्ने हो भने म पनि मर्छु भनिसके त
ठिक छ। उहाँ मर्नु, उहाँ शहीद हुन चाहनुहुन्छ भने उहाँको व्यक्तिगत चोइसको कुरा हो। अपराधीलाई पुलिसले समात्यो, अनुसन्धान गर्न थाल्यो, अनि त्यस्तो आन्दोलन पनि हुन्छ। त्यस्तो अब त्यो त आफैमा यो त क्रिमिनलहरूको गिरोहले गर्ने कुरा हो। अपराधीलाई बचाउ गर्छु भन्ने पनि केही शहीद हुन्छ? छानबिनमा अवरोध गर्नेलाई त्यसलाई पनि चाहिँ समातेर मुद्दा चलाउनुपर्छ।
संगठित अपराध नै चल्ने भयो मुद्दा चाहिँ।
सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण पनि चल्न सक्छ, किनभने सम्पत्ति शुद्धिकरणको कुरा पनि छ नि, अवैध पैसालाई ल्याएर एउटा चाहिँ मिडियामा हालिएको छ।
के चितवन 2 मा फेरि चुनाव हुने हो त, अथवा कस्तो बेलामा चाहिँ नि संसद पद खाली हुन्छ भन्ने कुरा आयो नि त।
होइन अहिले
अघिल्लोचोटि त सांसद पदै चट भयो, के हुन्छ भन्नुहोस् त।
होइन अहिले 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 अहिले
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। दिनेश सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अलिकति कानुनी विषय र अलिकति राजनीतिक आयाममा पनि हेर्नु पर्ला।
हजुर
निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई हिजो हठात सरकारले पक्राउ गर्यो र बजार अहिले तरङ्गित छ यो विषयमा।
हजुर।
र उहाँले चाहिँ पक्राउ गरिसके पछाडि केही महत्त्वपूर्ण स्टेटमेन्टहरू पनि दिनुभएको छ। मलाई चाहिँ बलि चढाइयो र रासोपाले अहिले पनि भनिरहेको छ प्रतिशोधपूर्ण भयो भन्ने खालको कुराकानी गरिरहेका छ। र तपाईँले पनि यो विषयलाई अलिकति नजिकबाट हेरिरहनु भएको छ कि साँच्चै रवि लामिछानेलाई पक्राउ गरेर कसैलाई खुसी पार्नको लागि, कसैको राजनीति बचाउनको लागि बलि चढाएको या राजनीतिक प्रतिशोध साँचेर पक्राउ गरेको हो रवि लामिछानेलाई हिजो सरकारले कि के हो त, बताउनुहोस् त सर।
होइन, अब त्यो कुराको म बारेमा भन्दा पनि म के भन्छु भने उनलाई गिरफ्तार गरेको कुनै केपी ओलीको ठाडो उजुरीले पनि होइन, गृहमन्त्रीको आदेशले पनि होइन। उनलाई गिरफ्तार गरिएको चाहिँ अदालतको आदेशद्वारा हो। उहाँको यो गिरफ्तारी यो गैर कानुनी गिरफ्तारी होइन, यो स्वेच्छाचारी गिरफ्तारी होइन, यो एउटा अदालती प्रक्रियाबाट, अदालतबाट वारेन्ट जारी गराएर, पक्राउ पुर्जी जारी गराएर यो गिरफ्तारी भएको छ। र त्यसकारण यसलाई चाहिँ प्रतिशोध हो कि होइन त्यो अदृश्य कुराहरू हुन्, त्यतातिर म जान चाहन्न। तर एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भने पीडितहरूले उहाँको विरुद्धमा उजुरी दिएका थिए, हाम्रो पैसा यसरी ठगियो, हाम्रो पैसा अपचलन भयो, हाम्रो पैसा हिनामिना भयो र हामीले चाहिँ न्याय पाउनुपर्छ, दोषीले सजाय पाउनुपर्छ भनेर उनीहरूले जुन उजुरी दिएका थिए त्यो उजुरीको छानबिनका लागि, र त्यो पनि के हो भने साँच्चीकै भन्यो भने यो उहाँको यो जुन गिरफ्तारी हो अत्यधिक ढिलाइ भयो। किनभने उजुरी त धेरै पहिले परेको थियो, उजुरी पर्ने बित्तिकै यो छानबिनको प्रक्रिया अगाडि बढ्नु पर्थ्यो। तर एउटा कुरा के भइदियो भने उहाँ चाहिँ गृहमन्त्री हुनुभयो। अब गृहमन्त्री भइसकेपछि उहाँले आफ्नो विरुद्धको छानबिनको प्रक्रियालाई उहाँले ब्लक गर्नुभयो। दोस्रोचोटि फेरि गृहमन्त्री भएर आउँदाखेरि अलिअलि छानबिनको प्रक्रिया अगाडि बढेको थियो, उहाँले सिआइबीको अफिसरहरूबाट त्यो फाइल नै खोज्नुभयो, तिनीहरूलाई त्यहाँबाट हटाउनुभयो, तिनीहरूलाई त्यहाँबाट सरुवा गरियो। भनेपछि त्यो एउटा क्लियर कट कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु थियो। मैले त डे वानदेखि बोलेको थिएँ, जसको विरुद्धमा यो उजुरी परेको छ, जसको विरुद्धमा छानबिन हुनुपर्ने हो, त्यो व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाउन मिल्दैन, किनभने उसले आफ्नो विरुद्धको छानबिनलाई ब्लक गर्नेछ र पीडितको न्यायको अधिकारलाई चाहिँ खोज्नेछ। किनभने एउटा लोकतान्त्रिक समाजमा राज्यको एउटा फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने न्यायको सुनिश्चितता हो, दण्डहीनताको समाप्ति हो, विधिको शासनलाई कार्यान्वयन गर्नु हो। अब उहाँले के गर्नु हो भने आफ्नो विरुद्धको त्यो उजुरी नै छानबिन गर्न रोक्नुभयो। त्यसकारण अब अहिले चाहिँ के हो भने इभेन त्यो बेला चाहिँ अब अहिले जुन प्रतिशोध उहाँले भन्दै हुनुहुन्थ्यो त्यो बेला यही प्रधानमन्त्रीजीले उहाँको त्यत्रो बचाउ गर्नुभएको होइन,
त्यही त भने त हिजो बचाउ गर्ने मान्छेले आज किन पक्राउ गरेको, प्रश्न त यहाँ हो नि त।
होइन त्यही त हो। त्यसकारण के छ भने किनभने उहाँ होइन निर्दोष हो भन्नुहुन्थ्यो, तर के छ भने प्रधानमन्त्रीजीले हिजो झुटो बोल्दै हुनुहुन्थ्यो।
रवि लामिछाने त निर्दोष हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि त प्रधानमन्त्रीज्यू त हिजो त
प्रधानमन्त्रीजीले, अहिलेको प्रधानमन्त्री त्यो बेला त उहाँ अपोजिसन लिडर होइन, सत्तारूढ पार्टीको नेतै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ के थियो भने अब रवि लामिछानेको सहयोगमा उहाँको सरकार चलिरहेको थियो, त्यसकारण उहाँले आउट अफ वे गएर त्यो व्यक्तिलाई उहाँले गृहमन्त्री उप प्रधानमन्त्री बनाउनु भएको थियो।
सत्तारूढ दलकै नेता हुनुहुन्थ्यो।
त त्यो बेलासम्म त केपी ओली उहाँको लागि चाहिँ गडफादर थिए नि त, उहाँको लागि त पूज्य पिता थिए नि, र उनले नै राजनीतिक संरक्षण दिइरहेका थिए नि। यो संसदीय छानबिन समिति बनाउनुभन्दा अगाडि सबैभन्दा बढी चाहिँ उहाँको चाहिँ अड्डी लिने होइन, यो बन्नै हुँदैन, एमालेका सारा भक्तजनहरूले उहाँको छानबिन प्रक्रियालाई ब्लक गर्न खोजेको हो नि।
तर के भयो भने हो क्लियर थियो हो, त्यस कारण हो एक्ज्याक्टली।
एमालेको पोजिसन त क्लियर थियो, संसदीय समिति नै बनाउनु पर्दैन भन्ने थियो नि हिजो त।
तर अब चाहिँ के हो भने उहाँको राजनीतिक जुन उपयोगिता थियो रवि लामिछानेको, हिजो 21 सिटको कारणले सरकार चलिरहेको थियो, अहिले अब चाहिँ इक्वेसन चेन्ज भयो। अब चाहिँ के हो भने त्यस कारण हामी हिजो हामीले बोलेका थियौँ कि यस्तो व्यक्ति जसमाथि छानबिन हुनुपर्ने हो त्यो व्यक्तिलाई गृहमन्त्री बनाउनु मिल्दैन। यो व्यक्ति गृहमन्त्री भएसम्म यो व्यक्तिको विरुद्धको छानबिन प्रक्रिया अगाडि बढ्नै सक्दैन, यो व्यक्तिले चाहिँ ब्लक गरिरहेको छ र यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो। त्यो कुरा अहिले प्रमाणित भयो, किनभने उनी गृहमन्त्री नरहेपछि बल्ल यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढ्यो। यसमा ढिलाइ भयो, यो त धेरै पहिले हुन्थ्यो, ढिला भयो, अझै अगाडि गर्नु पर्थ्यो, अगाडि नै छानबिन हुनुपर्थ्यो।
रवि लामिछानेलाई पक्राउ गर्न ढिला भयो तपाईँले भनेको, अझ अगाडि नै गर्नु पर्थ्यो।
र यसमा पनि झन् उहाँले कन्सेसन के पाउनुभयो भने यही मुद्दाको एउटा अर्को प्रतिवादी, किनभने जीबी राईमाथि उहिले पक्राउ पुर्जी जारी भएको थियो, त्यसपछि अर्को ढिलाइ के गरियो भने छवि जोशीलाई पनि गिरफ्तार गर्नलाई त्यसपछि धेरै ढिलाइ गरियो। तर छवि जोशीलाई जुन दिन गिरफ्तार गरियो त्यो दिन सबैले यो अनुमान गरेका थिए, किनभने सरकार एउटा लजिकमा चल्नुपर्छ। जब छवि जोशी गिरफ्तार भयो भनेपछि त्यही मुद्दाको अर्को एउटा प्रतिवादी, अर्को चाहिँ पात्रलाई पनि त्यही दिनै गिरफ्तार गर्नु पर्थ्यो। तर आज त्यसको 30औं दिनपछि बल्ल अर्को पात्रलाई समातियो भनेपछि अब यो दुइटैको एउटै अभियोग पत्र आउने हो भने पनि अब सङ्गठित अपराधमा 60 दिन थुनामा बस्नुपर्ने हुन्छ। अब उनको हकमा त यो 30 दिन मात्रै थुनामा बस्नुपर्ने स्थिति त बन्यो नि, त 30 दिन त उहाँले एउटै यसै पनि कन्सेसन पाउनुभयो नि त। भनेपछि उहाँको हकमा त के छ भने राज्यले एक किसिमको नर्मी नै अपनाएको हो। त्यस कारण के छ भने तर अब यहाँ चाहिँ के छ भने यहाँ
तर सर त यसो हेर्दाखेरि अलिकति राजनीतिक प्रतिशोध या पूर्वाग्रह साधेको त देखियो नि त।
होइन, म चाहिँ एउटा
गठबन्धन परिवर्तन भयो, रवि लामिछाने पक्राउ परे।
होइन त्यो ठिक छ, तर किनभने हिजो उहाँ आफै गृहमन्त्री भएपछि त्यो प्रक्रियालाई रोक्नु भएको थियो। यही चाहिँ यो प्रहरी चिफले पनि उहाँको डिफेन्समा बोल्यो नि, केही पनि छैन।
ल हेर्नुहोस् त, अनि
महान्यायाधिवक्ता कार्यालयकोलाई पनि दुरुपयोग गरियो। हेर्नुहोस् यहाँ त
दुरुपयोग होइन, प्रहरी प्रमुख जस्तो आज जो प्रहरी प्रमुख हुनुहुन्छ उहाँले त संसदमा आएर, संसदीय समितिमा आएर रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको बारेमा कुनै प्रमाण फेला पार्न सकेनौँ हामीले अनुसन्धान गरेर भनिसक्नु भएको छ नि त।
हो हो होइन, त्यो कुन बेला भनेको थियो? जुन बेला छानबिनै नगरिकन रवि लामिछानेलाई उहाँ सामान्य हुनुहुन्थ्यो, त्यसकारण उहाँ चाहिँ के छ भने आफ्नो पद जोगाउनलाई उहाँ मिलोमतोमा हुनुहुन्थ्यो। अब अहिले चाहिँ के हो एक्ज्याक्टली
अनि प्रहरीको विश्वसनीयतामा पनि प्रश्न उठ्यो नि त। प्रहरी चाहिँ सरकारको कठपुतली मात्रै हुँदो रहेछ भन्ने जस्तो देखियो नि त।
प्रहरी यो साँच्चीकै यो रवि प्रकरणले गर्दाखेरि नेपालको धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयता चाहिँ ध्वस्त भएको छ। एउटा चाहिँ प्रहरीकै विश्वसनीयतामा निष्पक्षतामाथि पनि गम्भीर प्रश्न उठेको छ। त्यति मात्र नभएर महान्यायाधिवक्ता कार्यालयले पनि उहाँको विरुद्धमा त उजुरी नै परेको छैन भनेर चिठी दियो।
चिठी दिएको छ, उहाँलाई क्लिन चिट दियो।
जबकि उहाँको खिलाफमा चाहिँ के छ भने यो रूपन्देहीको प्रहरीले अनुसन्धान गरेर प्रहरी प्रतिवेदनमा उहाँको नाम छ। त्यति मात्र नभएर तर सरकारी वकिलले, किनभने सरकारी वकिल दबावमा थियो, उसले मुद्दा चलाएन, उहाँको प्रतिवादीको सूचीबाट उहाँको नाम ड्रप गरियो। भनेपछि रवि लामिछानेले सत्ताको अत्यधिक दुरुपयोग गरेका रहेछन्। रवि लामिछानेले हेर्नुहोस्, माओवादीको त्यो नेता एकजना दैलेख कि कहाँको हो, के पञ्चायत सिंह कि के भन्नेलाई उहाँले चाहिँ मुद्दै नचलाउने निर्णय गराउनु भयो। त्यति मात्र नभएर अब महरालाई चाहिँ तत्कालै छोड्न लगाउनु भयो, होइन? त उहाँले चाहिँ कति धेरै पावरको आफूलाई आफ्नो बचाउका लागि उहाँले कति धेरै पावरको दुरुपयोग गर्नुभएको रहेछ भन्ने कुरा त अब देखियो नि। भनेपछि एउटा कुरा के छ भने नेपालमा यो हुन त अदालतले पनि त्यो कुरालाई बोल्यो, यो त्यही म पनि त्यो मुद्दामा वकिल थिएँ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन चाहिँ ल्याउनुपर्छ, तपाईँको विरुद्धमा छानबिन गर्नुपर्ने, तपाईँ नै गृहमन्त्री बन्नुहुन्छ भनेपछि कमसेकम यो छानबिनको प्रक्रिया नटुङ्गिएसम्म, तपाईँले आफ्नो निर्दोषिता एउटा कानुनी प्रक्रियाद्वारा स्थापित नगरेसम्म तपाईँलाई त पदमा बस्न मिल्दैन थियो नि त।
तपाईँहरूले मुद्दा गर्नुभयो, त्यो मुद्दामा नैतिकताको प्रश्न सर्वोच्चले उठायो भने यही सहकारीसँगै जोडिएर उहाँ चाहिँ गृहमन्त्री बन्न मिल्छ कि मिल्दैन भन्ने थियो।
हो हो
भलै गठबन्धन परिवर्तन भइसके पछाडि सर्वोच्चको फैसला आयो, तर अहिलेका महान्यायाधिवक्ता त रमेश पौडेल जो अहिले महान्यायाधिवक्ता हुनुहुन्छ, हिजो त रवि लामिछानेको वकिल बनेर रवि लामिछानेको पक्षबाट बहस गर्नु भएको छ नि।
होइन, अब ठिक होइन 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 ठिक छ।
कहाँ छैन सर यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो देशमा? के
होइन, तपाईँको यो कुरा तपाईँले भने एकदम सत्य हो, I totally agree. किनभने यहाँ चाहिँ इन्स्टिट्युसन्सहरूको जुन विश्वसनीयता हो, त्यसको क्रेडिबिलिटी हो, त्यो सबै समाप्त गरिएको छ। त्यसको मर्यादालाई, त्यसको गरिमालाई, त्यसको विश्वसनीयतालाई एउटा ध्वस्त गरिएको छ।
निहित स्वार्थका लागि। तपाईँ पावरमा हुनुहुन्छ, तपाईँलाई चाहिँ कानुनै नलाग्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको चाहिँ विधिको शासनको सर्वोच्चता हो। You ever so high but law is always above you भन्ने नै सिद्धान्त हो। अब यहाँ चाहिँ के हो भने पिक एन्ड चुज, तपाईँको के छ भने पावरमा हुनुहुन्छ भने तपाईँलाई कानुनले नै छुँदैन, तपाईँलाई अनुसन्धानै हुँदैन, तपाईँलाई मुद्दै चल्दैन, तपाईँलाई प्रहरीले सल्युट ठोकेर हिँड्छ। भनेपछि कमसेकम चाहिँ के छ भने यो रवि लामिछानेको जुन गिरफ्तारी हो अहिलेको, यो चाहिँ एउटा welcome step हो। यद्यपि चाहिँ के छ भने र यसलाई चाहिँ के छ भने यो एउटा राजनीतिको कारणले भन्दा पनि अब रवि लामी अहिले चाहिँ प्रहरीमाथि एउटा ग्रहण लागेको थियो, किनभने त्यही व्यक्ति अर्थ के अरे गृहमन्त्री छ, त्यस कारण के छ भने प्रहरीले हलचल गर्न सकिरहेको थिएन। अहिले भएपछि प्रहरी इन्डिपेन्डेन्ट हो, प्रहरीले चाहिँ के छ भने यो प्रक्रिया चाहिँ अगाडि बढायो। भनेपछि यसलाई चाहिँ के भन्नु पर्यो भने अब राजनीतिक प्रतिरोध छ छैन के छ, जोड घटाउ होला, त्यो म त्यति धेरै त्यस्ता कुरामा जान्दिनँ होइन, त्यो त भन्ने नै भयो नि।
अनि रासोपाले भन्यो नि त, हाम्रो रवि लामिछानेलाई सिध्याएर, रवि लामिछानेलाई सिध्याएर रासोपा सिध्याउने खेल हो, रवि लामिछानेलाई जेल हालेर भन्ने कुरा छ।
रासोपाले त होइन, त्यो ठिक छ, तपाईँले अपराध गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ भने तपाईँ सिद्धिनुहुन्छ, तपाईँको अस्तित्व, तपाईँको you don't have right to exist if you commit a crime and if you are committing wrong, then you must punish, you must face the consequences, you must face the music. त्यस कारण के छ भने सिद्ध्याउने त के, तपाईँले यो त तपाईँको आफ्नै कुकर्मले तपाईँ सिद्धिँदै हुनुहुन्छ। तपाईँको विरुद्धमा उजुरी पर्यो, त्यो उजुरीको छानबिनका लागि, र त्यो पनि के हो भने एउटा अदालतले अनुमति दिएर तपाईँले गिरफ्तार गरेको, त्यसै चाहिँ के छ भने केपी ओलीले आदेश दिएर समातेको होइन। त्यस कारण के हो भने अदालत there is another layer of defence. हामी के छ भने एउटा डेमोक्रेटिक स्टेटमा छौँ, प्रहरीले चाहँदैमा पनि मान्छे गिरफ्तार हुँदो रहेनछ नि त। अहिले त संहितामा त्यो पनि बन्दोबस्त छ, प्रहरीले लगेर सारा प्रमाण आधार कारण अदालतले देखाउनु पर्ने हुन्छ। अदालतले हो यसमा चाहिँ समात्नेसम्मको, गिरफ्तारी गर्नेसम्मको आधार छ, कारण छ, प्रमाण छ भनेपछि बल्ल तपाईँ समातिनुहुन्छ। त त्यस कारण उहाँ एउटा कानुनी प्रक्रियाको तहत उहाँ चाहिँ गिरफ्तार हुनुभएको हो। यो चाहिँ के छ भने यसलाई एउटा खालि पोलिटिकल एउटा कारणले मात्रै, पोलिटिकल कारणले मात्रै कसैले गिरफ्तार गर्न मिल्दैन।
अनि उहाँले हिजो गिरफ्तार हुँदै गर्दाखेरि भन्नुभयो, जुन हातले मैले गिरफ्तारीमा हस्ताक्षर गर्दैछु भोलि यही हातले साइन गरेर भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो, यदि मलाई मारेनन् भने, जिउँदो रहेँ भने, उहाँले भन्नुभएको छ।
अब यो पनि एउटा न, अब एउटा कुरा यो कुरा म पनि के भन्छु भने एउटा this is a nonsensical.
हेर्नुहोस् है तपाईँले,
Nonsensical किन हो भने उहाँले चाहिँ स्टन्ट गर्नुहुन्छ अनावश्यक जनताको भावनासँग।
स्टन्ट हो त्यो पनि,
तपाईँ कसै प्रहरीले उहाँलाई मार्न सक्छ? उहाँलाई एउटा चाहिँ के छ भने अदालतको आदेशद्वारा पक्राउ पुर्जीद्वारा उहाँलाई गिरफ्तार गरिएको छ, प्रहरीले सुरक्षा गरेर उहाँलाई त्यहाँ लगेको छ, उहाँलाई चाहिँ कानुन बमोजिमको थुनामा हुनुहुन्छ, अनि उहाँलाई चाहिँ के छ भने मार्ने छ मलाई, यो यस्तो ननसेन्स कुरा पनि गर्न मिल्छ? उहाँ आफै गृहमन्त्री भएको मान्छेले कतिजनाले त्यसो भए मार्नुभयो, गिरफ्तार गरेको मान्छेले सबै उहाँले लुकाएर मार्नुहुन्थ्यो त? उहाँको पालामा त धेरै मान्छे गिरफ्तार भयो नि त, कोही त मारिएन होइन, कति मान्छे होइन।
त्यो गम्भीर कुरा छ। हेर्नुहोस् त, यदि म जिउँदो रहेँ भने यो हातले भ्रष्टाचारीहरूलाई जेल हाल्ने कुरामा साइन गर्नेछु भनेर कति इमोसनल कुरा गर्नुभयो हेर्नुहोस् त।
अब हो यस्ता होइन, पहिलो यस्तो कुरा के छ भने हो, पहिला उहाँ पनि चाहिँ के छ भने गृहमन्त्री हुनुभयो, त्योभन्दा अगाडि धेरै लफाजी उहाँले गर्नुभयो म हो, तर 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 के छ भने तिनै मास्टर्सहरूलाई चाहिँ उहाँ चाहिँ सल्युट ठोकेर हिँड्नुभयो, उनीहरूको चाहिँ के छ भने पाउ पर्नुभयो मन्त्री बन्नका लागि, मन्त्रीमा टिक्नको लागि।
षड्यन्त्र त रहेछ नि त रवि लामिछाने विरुद्ध।
र उहाँको चाहिँ के हो भने यो प्रचण्डको सरकारलाई विश्वासको मत दिनुभन्दा अगाडि उहाँले चाहिँ मोलतोल गर्नुभयो उहाँको विरुद्धको, किनभने उहाँको कारिन्दा एउटा चाहिँ महान्यायाधिवक्ता बनाएको थियो प्रचण्डको। त्यो चाहिँ के छ भने आफ्नो प्रोफेसनल एउटा ड्युटीभन्दा पनि प्रचण्डको आदेशमा उसले काम गर्यो होइन, उहाँको विरुद्धमा त मुद्दै नचल्ने निर्णय गर्यो, उहाँको विरुद्धमा उजुरी नै छैन भनेर गर्यो।
हो त्यही त हाम्रा संस्थाहरूको, राज्यका अङ्गहरूको क्रेडिबिलिटीको कुरा गरेको, यसको चाहिँ विश्वसनीयताको कुरा गरे क्या।
हो त्यसकारण अब हो त्यसकारण
प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर बोल्नु भएको छ रवि लामिछाने निर्दोष छन्, महान्यायाधिवक्ताले चिठी दिएका छन् रवि लामिछाने निर्दोष छन्, प्रहरी प्रमुखले संसदीय समितिमा गएर बोलेका छन् रवि लामिछाने निर्दोष छन्, तत्कालीन सत्ता घटकको प्रमुख दलका प्रमुख नेताले बोलेका छन् रवि लामिछाने निर्दोष छन्।
हो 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 एक्ज्याक्टली तपाईँले हो।
अनि अहिले आएर जेल हाल्ने भनेको माफी माग्नु पर्यो नि, हिजो हामीले बोलेको कुरा गल्ती थियो भनेर आज उनीहरूले
यस कारण के हो भने हो त्यो त उहाँहरूको उहाँ माफी माग्नै पर्छ, किनभने प्रहरी प्रमुखले पनि माफी माग्ने होइन, उहाँले त साँच्चीकै भन्यो भने हिजो उहाँले चाहिँ निर्दोष छ भन्नुभयो, अहिले आएर गिरफ्तार गर्नलाई प्रहरी पठाउनु भयो भनेपछि त उहाँले पहिला के भन्नुहुन्थ्यो भने म पहिला राजीनामा दिन्छु, राजीनामा दिनु पर्थ्यो नि त होइन।
जे गरे पनि हुने, जे गरे पनि, जसले जहाँ जसो गरे पनि हुने, विश्वसनीयता भएन नि त।
हो त्यसकारण के हो भने त्यसकारण के छ भने त्यसकारण हामी एउटा पतनको युगमा छौँ।
हामीले जतिसुकै लोकतन्त्र भने पनि यो चाहिँ एउटा चारजना चाहिँ लठैतहरूले यो चाहिँ गिरोह तन्त्रमा रूपान्तरित भएको छ। हाम्रो लोकतन्त्र एउटा गिरोह तन्त्रमा रूपान्तरित भएको छ। It has been ruled by गिरोह, सिन्डिकेट, माफियाहरूद्वारा सञ्चालित छ। हाम्रो चाहिँ के छ भने चिफ ल इन्फोर्सिङ अफिसर्सहरू नै उनीहरू नै अपवित्र छन्। हाम्रो प्रधानमन्त्रीको विश्वसनीयता छैन, हाम्रो चाहिँ गृहमन्त्रीको विश्वसनीयता छैन। हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। तर एउटा कुरा के छ भने रवि लामिछानेको मात्रै कुरो छैन। कुरो के हो भने यहाँ चाहिँ 70 लाख जो सहकारी पीडितहरू छन्, जसको चाहिँ गाँस खोसिएको छ, जसको जीवनको अधिकार खोसिएको छ, स्मल चाहिँ के छ भने उनीहरूले डिपोजिट गरेको व्यक्तिहरू, एउटा चाहिँ कुलीको काम गरेर, सानो चिया पसल खोलेर, सानो चाहिँ दैनिक ज्यालादारीको काम गरेर तिनीहरूको पैसा चाहिँ के छ भने आज म्यासिभ स्केलमा चाहिँ के छ भने चाहिँ अपचलन भएको छ, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा। अनि यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहनुपर्ने हो। र यो कुरा तपाईँले अघि जुन सिस्टम फेलरको कुरा गर्नु, अफकोर्स हामी फेल स्टेटमा छौँ, किनभने यही व्यक्तिहरू राष्ट्र ब्याङ्कको गभर्नर छ, उसैले रिपोर्ट दिएको होइन, कार्यान्वयन गर्नु पर्दैन, सहकारीको नियमन गर्नु पर्दैन। अरू चाहिँ के छ भने यस म त के भन्छु, यो केसमा यत्रो चाहिँ अर्बौँ रुपैयाँ अपचलन भएको छ, सहकारी विभाग के हेरेर बसेको थियो, राष्ट्र ब्याङ्क के हेरेर बसेको थियो? यो चाहिँ सहकारीको नाममा चाहिँ अर्बौँ रुपियाँको अपचलन भइरहेको छ, गरिबहरूको पैसा, गरिबीको रेखा मुनि रहेका व्यक्तिहरूको पैसा चाहिँ खोसिएको छ, लुटिएको छ, अनि यिनीहरूले के हेरेर बसेका छन्?
हो, यहीँनिर पनि प्रश्न सर, 87 अर्ब अपचलन भयो भनेको छ, त्यो मध्येको 6 अर्ब जीबी राईले अपचलन गरेको भनेको छ, 6 अर्बमा पनि गोर्खा मिडियामा आएको भनेको 65 करोड हो, रवि लामिछानेको सेयर 15% हो, 65 करोडमा नि रवि लामिछाने नै जोडिने त 3 करोड आसपासमा होला।
हो, त्यसकारण
रवि लामिछानेमाथि फोकस गरेर बाँकी 86 अर्ब कति करोडको चाहिँ हिसाब किताब खोइ त अनि
होइन, छोडिदिनु होइन, यो एउटा होइन, एकदम त्यो यो कुरा सही हो। अब रवि लामिछानेलाई कारवाही गरियो को प्रक्रिया अगाडि बढ्यो भने अरूले उन्मुक्ति पाउनुपर्ने कुनै कारण छैन। ती सबै एक एक गरेर कानुन र अनुसन्धानको दायरामा आउनै पर्छ, चाहे त्यो धनराज गुरुङ हुन्, चाहे त्यो के समथिङ पोखरेल हुन्, ऋषि पोखरेल हुन् या अरू जोसुकै होस्। ती सबै व्यक्तिहरू जसले अपचलन गरेका छन्, जो सरकारीको रकम हिनामिना गरेका छन्, जो सहकारी ठगीमा छन्, जसले कृत्य गरेका छन्, नक्कली ऋणी गरेका छन्, खडा गरेका छन्, ती सबै इन्भेरिएबली समान रूपमा दण्डित हुनुपर्छ। किनभने के छ भने पिक एन्ड चुज गर्न पाइँदैन।
रवि लामिछानेलाई जसरी पक्राउ गरियो, ठ्याक्कै उनीमाथि हुने अनुसन्धान चाहिँ केमा हो त? चर्चा आएको छ सङ्गठित अपराधमा, सहकारी ठगीमा अथवा सम्पत्ति शुद्धिकरणमा या फौजदारी हो क्या रे, यो त के के हो? अब यसको अलिकति कानुनी कुरा चाहिँ बताइदिनुहोस् न, के हो यो उनीमाथि भइरहेको अनुसन्धान चाहिँ?
होइन, अब यसमा एउटा कुरा के छ भने सहकारी ऐनको दफा 122, त्यसमा चाहिँ अब यो अपचलन हिनामिनाको कुराहरू छ। अब पहिलो कुरा के बुझ्नु पर्यो भने सहकारी सम्बन्धी जुन कानुन छ त्यो सहकारीले आफ्नो रकम गैर सदस्यलाई ऋण पनि दिन मिल्दैन र सहकारीले व्यापार पनि गर्न मिल्दैन, अरू कुनै संस्थामा लगानी गर्न मिल्दैन, टेलिभिजन होस् कुनै पनि संस्थामा लगानी गर्न मिल्दैन। भनेपछि अब तपाईँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो भनेपछि तपाईँको संस्थामा पैसा आइरहेको छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनी ऐनले के भन्छ भने त्यो संस्थाको की प्लेयर हो, माइन्ड हो। जसरी मस्तिष्कले हाम्रो सबै अङ्ग प्रत्यङ्गलाई सञ्चालित गर्छ, त्यसै गरी म्यानेजिङ डिरेक्टरले पनि कम्पनीको चाहिँ जसरी मुलुकको प्रधानमन्त्री हुन्छ त्यसै गरी चाहिँ कम्पनीको म्यानेजिङ डिरेक्टर हो। त्यसकारण यो उनी चाहिँ रेस्पोन्सिबल छन् यसका लागि। 122 बमोजिमको जुन कसुर हो, एउटा सदस्य नभएको व्यक्तिले त्यसमा पैसा अपचलन भएको छ। त्यसपछि 124ले चाहिँ सजायको व्यवस्था गरेको छ, 10 करोडभन्दा माथिको रकम छ, त कम्तीमा 8 वर्ष त्यही हुने भयो। सङ्गठित अपराधको कुरा छ, सङ्गठित अपराध हुने बित्तिकै त्यो डेढी सजाय गर्नुपर्छ भन्ने छ। त्यसै गरी अब कृत्य पनि भएको छ, उहाँले चाहिँ झुटा कागजातहरू पेस गर्नुभयो कि यो नक्कली ऋणीहरू पनि सिर्जना गरिएको छ र के गरिएको छ भने यो स्वेट सेयर लिएको भन्यो नक्कली कागजात, त्यो त उहाँले प्रेस मिटमा आफैले स्वीकार गर्नुभएको छ मैले पैसा लिएको होइन।
भनेको सङ्गठित अपराधमा, कृत्यमा, अरू के केमा, ठगीमा, धेरैवटामा अनुसन्धान हुन्छ।
तर अनि सहकारी ठगीमा
अब रवि लामिछानेमाथि त्यसो भए
होइन, यो के हुन्छ भने मल्टिपल क्राइमहरू, त्यति मात्र होइन।
यो कसरी सङ्गठित अपराध चाहिँ कसरी भयो त सर? यो
सङ्गठित अपराधको एउटा कानुन के छ भने त्यसमा 3 वर्षभन्दा बढी कैदको सजाय हुनेछ र 3 जना भन्दा बढी व्यक्तिहरूले मिलोमतोमा डिजाइन गरेर प्लान गरेर यदि चाहिँ कुनै क्राइम गर्दछन् भने 3 वर्षभन्दा माथिको अपराधमा 3 जनाभन्दा बढी व्यक्ति हुनु पर्यो भने त्यो चाहिँ सङ्गठित अपराध त्यसमा आकर्षित हुन्छ। सङ्गठित अपराधको के हुन्छ भने यो इक्वल बट डिफ्रेन्सिएटेड रोल हुन्छ। एउटै व्यक्तिको एउटै भूमिका, सबै व्यक्तिको एउटै भूमिका हुँदैन, फरक फरक भूमिका हुन्छ। त्यस कारण उहाँले चाहिँ त्यस कारण उहाँ पनि यो चाहिँ डिजाइनको एउटा पार्ट हो। त्यसमा पनि छवि जोशीले त के स्टेटमेन्ट दिएको छ भने कि यो त उहाँकै डिजाइनमा यो पैसा चाहिँ अपचलन भएको हो, उहाँकै डिजाइनमा यो मिडियामा लगानी गर्ने कुरा आएको हो। किनभने मिडियाको जानकार त जीबी राई थिएन, उनी थिए। उनले भने हो मिडिया खोल्नुपर्छ, मिडियालाई पैसा कहाँबाट ल्याउने, सहकारीको पैसा। भनेपछि यो सहकारीको पैसालाई चाहिँ के छ भने एउटा गरिबहरूको पैसालाई, गरिबीको रेखा मुनि रहेका व्यक्तिको पैसालाई अपचलन गरेर, र त्यसमा एउटा धोर्त्याइ के पनि देखिन्छ भने जस्तो केही यो सहकारी ठगहरूले रियल इस्टेटमा लगानी गरे त यिनको एउटा धुर्त्याइ यिनीहरूको के देखिन्छ भने मिडिया भनेर खोल्यो भने त मिडियासँग त सरकार पनि डराउँछ, मिडियामा एट्याक गर्यो भने ओहो यो त मिडियाको स्वतन्त्रतामाथि एट्याक हो भन्ने एउटा भाष्य पनि चलाकीपूर्ण छ।
एकदम चलाखीपूर्ण छ होइन, मिडियामा लगानी गर्ने कुरा पनि धुर्त्याइपूर्ण छ यहाँ।
त्यस कारण के छ भने बडो बडो त्यो त्यहाँ पनि धुर्त्याइ छ, मिडियामा लगानी गरिएको छ ताकि त्यसले पनि एउटा रक्षा कवच प्रदान गरोस्। धेरै यो चाहिँ के छ भने यो ब्ल्याक मार्केटिङको पैसा, माफियाहरूले पैसा चाहिँ अवैध स्रोतबाट ल्याएको पैसा मिडियामा पनि लगानी गर्ने गरेका छन्। त्यस कारण त्यो कुरा पनि अब हामी होसियार हुनु पर्यो। त्यसले पनि एउटा चाहिँ रक्षा कवचको काम गर्छ।
हो जस्तो सर यहाँनिर एउटा मैले अब बाहिर आएको नबुझेको कुरा चाहिँ प्रतिवेदनले के भन्यो भने रवि लामिछाने सहकारीका सञ्चालक भएको पनि देखाएन, ऋणी भएको पनि देखाएन, उनको नाममा ऋण प्रवाह भएको पनि देखाएन, सहकारीको साइडमा रविको संलग्नता त देखाएन नि, खालि सहकारीको रकम गोर्खा मिडियामा आए पछाडि त्यसको प्रयोग गर्ने कुरामा मात्रै रवि लामिछानेको संलग्नता देखियो।
होइन, अब यस्तो छ कि
अनि सहकारी अपचलनमा किन चाहिँ कारवाही गर्ने त, पक्राउ गर्ने त, जबकि देखिएन नि त संलग्नता त।
होइन यस्तो होइन, यस्तो छ, यसलाई चाहिँ हामीले एउटा लाइन मात्रै त्यसबाट प्रतिवेदनबाट झिकेर त्यसको आधारमा जज गर्न मिल्दैन। त्यसलाई एउटा टोटालिटीमा होलिस्टिकली हेर्नु पर्यो। एक ठाउँमा क्याटेगोरिकली के भनेको छ भने एउटा संस्थाको सञ्चालक र प्रबन्ध सञ्चालकले त्यो संस्थामा कहाँबाट पैसा आयो, कसरी आयो, त्यसको लागि चाहिँ उत्तरदायित्व बोक्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ कानुन बमोजिम निजलाई कारबाहीको सिफारिस गरिएको छ भन्यो। भनेपछि त्यो पैसा कुन स्रोतबाट आएको छ भनेर म्यानेजिङ डिरेक्टरले त्यो दायित्वबाट चाहिँ पन्छिन मिल्दैन। त्यो चाहिँ के हो भने एउटा कुरा यो गैर कानुनी पैसा हो, अवैध सम्पत्ति हो। त्यो चाहिँ सहकारीको पैसा चाहिँ यसरी चाहिँ गैर सदस्यलाई ऋण पनि दिन मिल्दैन, त्यो लगानी पनि गर्न मिल्दैन, बिजनेसमा लगानी गर्न मिल्दैन। तपाईँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ संस्थाको, मेरो संस्थामा कहाँबाट पैसा आइरहेको छ मलाई थाहा छैन भन्न मिल्दैन। त्यस कारण उहाँको चाहिँ त्यति कुरा चाहिँ प्रतिवेदनले बोलेको छ। अर्को म कुरा के भन्छु भने त्यो संसदीय समितिको प्रतिवेदन आफैमा चाहिँ यो चाहिँ अभियोग पत्र होइन। पहिलो कुरा यो गिरफ्तारी उहाँ उनलाई चाहिँ केले टेकेर भएको छ भने त्यो चाहिँ पीडितहरूले जुन उजुरी दिएका छन् कि हाम्रो पैसा चाहिँ ठग्नेमा यो निजको पनि योगदान छ, निजको कर्तव्यका कारणले यो चाहिँ हाम्रो पैसा ठगिएको छ भनेर पीडितले त जाहेरी दिएको छ नि। गिरफ्तारीको पहिलो आधार, छानबिनको पहिलो आधार त त्यो हो नि। यो त के छ भने पीडितको उजुरी परेर साँच्चीकै भन्यो भने यो संसदीय छानबिन समितिको जुन कन्सेप्ट आयो यो त इस्युलाई डाइल्युट गर्नलाई आएको थियो, किनभने संसदीय छानबिन समितिमा इस्यु लिपापोती गरिनेछ। यदि चाहिँ के छ भने सूर्य थापालाई त्यसको संयोजक बनाएको थियो, यदि एमालेवाला त्यो गठबन्धन कायम रहेको भए यो रिपोर्टै आउने थिएन, यतिको पनि आउने थिएन। तर एउटा कुरा के छ भने त्यसमा पनि यो धेरै डाइल्युटेड भर्सन छ, किनभने त्यहाँ शिशिर खनाल छन्, ऊ छन्, सर्वसम्मतिमा निकाल्नु पर्यो भन्ने भयो, कतिपय प्रसङ्गहरू त्यहाँ काटिएका पनि छन्, त्यो कुरा पनि मैले थाहा पाएको छु। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो त एउटा रेफरेन्स पोइन्ट मात्रै हो, संसदीय समितिको रिपोर्ट, त्यो कुनै अभियोग पत्र होइन, त्यो जाहेरी पनि होइन। त्यसकै आधारमा मात्रै क्रिमिनल इन्भेस्टिगेसन, क्रिमिनल मुद्दा चलाउनका लागि क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो, त्यो प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले प्रमाण जुटाउँछ। अब चाहिँ के छ भने उनलाई थप अनुसन्धानको लागि गिरफ्तार गरिएको छ। अब गिरफ्तार गरेपछि प्रहरीले अब अरू प्रमाणहरू जुटाउनेछ।
अब प्रहरीले अनुसन्धान गहिराइमा गर्न थाल्छ।
अब गहिराई अब क्रिमिनल इन्भेस्टिगेसन हुनेछ।
हो सर, अब ठ्याक्कै हो। अब यहाँनिर अहिले रवि
अब जस्तो तपाईँले भन्नु 14 जनाहरूको समातिए, तिनीहरूको के स्टेटमेन्ट छ, तिनीहरूले थप तथ्यहरू उजागर गर्लान्।
हो
त्यसपछि जीबी राईलाई पनि त कुनै पनि होइन 14 अफकोर्स नि हो,
भने एउटै मुद्दा चल्ने भयो होइन, यो 14 जना हिजो पक्राउ पर्ची जारी भएका 14 जना, रवि लामिछानेदेखि छविलाल जोशीदेखि जीवी राईसम्मलाई सङ्गठित अपराधमा एउटै मुद्दा चल्छ, चल्दाखेरि अनुसन्धान हुँदाखेरि होइन त, सङ्गठित अपराधमै चल्ने भयो मुद्दा चाहिँ।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण पनि चल्न सक्छ, किनभने सम्पत्ति शुद्धिकरणको कुरा पनि छ नि, अवैध पैसालाई ल्याएर एउटा चाहिँ मिडियामा हालिएको छ भने त ठुलो जालो छ नि,
भनेपछि ठुलो जालो पो रहेछ त। सङ्गठित अपराधमा पनि चल्ने भयो, सम्पत्ति शुद्धिकरणमा पनि चल्ने भयो, कृत्यमा पनि चल्ने भयो, सहकारी ठगीमा पनि चल्ने भयो, चार किसिमका मुद्दाहरू चल्ने भयो।
चल्ने हो, चल्ने भयो, चल्ने भयो, चल्ने भयो, एक्ज्याक्ट हो।
अब
त्यति मात्र होइन, अहिले उहाँहरू चाहिँ हुलदङ्गा गर्दै हुनुहुन्छ, यो अदालतको अगाडि चाहिँ शक्ति प्रदर्शन गर्ने, यो गर्ने, यो पनि के हो भने तपाईँलाई चाहिँ के छ भने यो कुनै गैर कानुनी गिरफ्तारी होइन, तपाईँले कुनै राजनीतिक कारणले गिरफ्तार गरेको होइन। यो गिरफ्तारी भनेको चाहिँ के छ भने एउटा कानुनलाई कार्यान्वयन गर्नका लागि, एउटा क्रिमिनल इन्भेस्टिगेसनको लागि यो भएको गिरफ्तारी हो। अनि त्यसमा चाहिँ तपाईँ चाहिँ हुलदङ्गा क्रिएट गरेर तपाईँ अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ भिड देखाएर, त्यो भनेको एउटा अब्स्ट्रक्सन अफ जस्टिसको अपराध हो, त्यो भनेको न्यायिक प्रक्रियामाथिको त्यो हस्तक्षेप हो। तपाईँ एउटा सङ्गठित राजनीतिक दलको अध्यक्ष सभापति हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँको पछाडि भिड छ, 21वटा त सांसदै छ, अनि त्यसको आधारमा तपाईँले अदालतलाई तर्साउन पनि खोज्दै हुनुहुन्छ, त्यो पनि एउटा अब्स्ट्रक्सन। म त भन्छु होइन, त्यो गर्न मिल्छ, त्यो अदालतमा भिड देखाएर चाहिँ होइन, हो चल्छ नि, किन चल्दैन?
यी बाहिर आन्दोलन गर्दाखेरि पनि अब यो विषय अदालतमा आकर्षित हुनसक्छ, अदालतको अवहेलनामा पनि पर्ने हो।
त्यसरी भिड देखाएर गरेर विरोध गर्न पाइन्छ होइन?
मनिष झाले भनिसके म शहीद हुन तयार छु, रगत चाहिएको हो, रगत चाहिने भने रगत दिन्छु, मर्न तयार छु, रवि लामिछाने मर्ने हो भने म पनि मर्छु भनिसके त।
त बहुत ठिक छ, ठिक छ, ठिक छ। उहाँ मर्नु, उहाँ शहीद हुन चाहनुहुन्छ भने उहाँको व्यक्तिगत चोइसको कुरा हो। तर के छ भने यो कुनै मुलुकको लागि एउटा होइन आन्दोलन के को लागि हुन्छ?
आन्दोलन त अगाडि बढ्यो नि सर, आन्दोलन त अब नियन्त्रण बाहिर जाला जस्तो भइसक्यो, आगो बोलिसके।
संसारमा आन्दोलन भनेको त्यसको पहिला त जस्ट कारण हुनु पर्यो, न्यायिक कारण हुनु पर्यो, त्यसको कुनै एउटा वैध आधार हुनु पर्यो। अपराधीलाई पुलिसले समात्यो, अनुसन्धान गर्न थाल्यो, अनि त्यस्तो आन्दोलन पनि हुन्छ? त्यस्तो अब त्यो त आफैमा यो त क्रिमिनलहरूको गिरोहले गर्ने कुरा हो। यो त के छ भने सहकारी यो राष्ट्र स्वतन्त्र पार्टी त यसो हेर्दा यो त सबै यो सहकारी ठगहरूकै पार्टी हो कि, किनभने उनीहरूले सहकारी ठगलाई व्यक्तिगत रूपमा इन्भल्भ नभए पनि अब उसको बचाउमा आएपछि, आन्दोलनमा आएपछि कतिलाई त पैसा दिएको, महासचिव कसलाई पैसा दिएको कति करोड भन्ने कुरा पनि आयो। बचाउमा आएपछि तपाईँ पनि त पार्ट अफ the crime हुनुभयो नि त, तपाईँ पनि त एउटा चाहिँ मतियार हुनुभयो नि, तपाईँ एउटा अपराधीलाई बचाउनको लागि जुलुस नारा गर्दै हुनुहुन्छ, त्यो गर्न मिल्छ? कानुनलाई आफ्नो कोर्स, आफ्नो चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्न दिनु पर्यो, छानबिनलाई सघाउनु पर्यो, कोअपरेट गर्नु पर्यो। र त्यसमा पनि यो सङ्गठित अपराधमा त के छ भने यो चाहिँ यो छानबिनमा अवरोध गर्नेलाई त्यसलाई पनि चाहिँ समातेर मुद्दा चलाउनुपर्छ।
ए बाहिर आन्दोलन गऱ्यो भने त्यसलाई पनि समातेर मुद्दा चलाउन सक्छ
त्यो होइन, एकदम छानबिनको प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई अब्स्ट्रक्सन गर्ने, अवरोध गर्नेलाई पनि मुद्दा चलाउनुपर्छ।
होइन?
त्यसलाई पनि होइन, राजनीतिक पार्टी होइन,
एउटा राजनीतिक पार्टीको सभापतिलाई पक्राउ पर्दाखेरि उनीहरूसँग सङ्गठन छ, कार्यकर्ता छ, स्वाभाविक रूपमा उनीहरू आवेगमा आउँछन्, आन्दोलनमा आउँछन्, आफ्ना कुराहरू राख्छन्।
होइन यस्तो यस्तो होइन, यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ।
यो त लोकतन्त्रमा यति त गर्नु पऱ्यो नि सर, अलि पेल्ने कुरा भयो नि त यो त।
राजनीतिक होइन, राजनीतिक पार्टीको काम भनेको कानुन उल्लङ्घन गर्ने होइन, कानुनको उल्लङ्घनकर्तालाई चाहिँ के छ भने प्रोटेक्सन गर्ने होइन। रासोपा पार्टीको महत्त्वलाई साँच्चीकै भन्यो भने अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एउटा चाहिँ लाइबिलिटी भइसक्नुभयो। अब उहाँ चाहिँ पार्टीको पुँजी रहनु भएन, उहाँलाई चाहिँ मुद्दा चल्दैछ, त्यो अनुसन्धान प्रक्रियामा चाहिँ सहयोग गर्नु पर्यो, त्यसमा अब्स्ट्रक्सन गर्ने होइन। त्यो गर्दाखेरि त तपाईँले चाहिँ एउटा पार्टी हो कि यो अपराधीहरूको एउटा चाहिँ जत्था हो जस्तो प्रमाणित हुन्छ।
त्यसो मनिष झाहरूको अभिव्यक्तिलाई पनि अदालतले नोटिसमा लिन सक्छ?
अफकोर्स लिन सक्छ होइन।
मनिष झाले त उत्तेजक अभिव्यक्ति दिएका छन् नि, शहीद हुन तयार छु, रगत चाहिएको हो, म मर्न तयार छु भनेर चाहिँ एकदमै उत्तेजक अभिव्यक्ति दिए नि त।
शहीद हुने यो that is total यस होइन। शहीद भनेको होइन होइन होइन, सुन्नुहोस् न, शहीद भनेको केलाई, शहीद भनेको कसलाई भनिन्छ? राष्ट्रको लागि, जनताको हितको लागि, कल्याणको लागि जसले शहादत दिन्छ त्यसलाई नै शहीद भनिन्छ। अपराधीलाई बचाउ गर्छु भन्ने पनि केही शहीद हुन्छ? अपराधीलाई बचाउ गर्छु त्यसको
होइन, उनीहरूको तर्क चाहिँ हाम्रो पार्टीमा शहीद छैनन् भनेर हेप्या हो भन्ने छ क्या।
होइन होइन होइन, त्यो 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 यदि यदि हो यदि कानुनको कार्यान्वयनलाई तपाईँले चाहिँ सहयोग गर्नु पर्यो।
नयाँ पार्टी हाम्रोमा शहीद छैन भने म शहीद हुन तयार छु, मलाई मार भन्ने कुरा आयो।
राजनीतिक दल भनेको पनि के हो भने एउटा लफुल इन्स्टिट्युसन हो, एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, डेमोक्रेसीको लागि एउटा मेजर एउटा इन्स्ट्रुमेन्ट हो। त्यसलाई चाहिँ तपाईँले चाहिँ एउटा अपराधी म अनुसन्धानै हुन दिन्न, म छानबिनै हुन दिन्न भन्ने कुराको लागि तपाईँले पार्टीलाई प्रयोग, अरू पार्टीको पनि त हेर्नुहोस् न, आखिर काङ्ग्रेसको पनि त गृहमन्त्री भइसकेको व्यक्ति समातियो, एमालेकै टोबहादुर रामाजी समातियो, महाराज समातियो, त खै त उनीहरूले त आन्दोलन गर्न त आएनन् भने त ती परम्परागत पार्टीभन्दा यी त झनै स्टुपिड रहेछन् भन्ने देखियो नि। त्यो परम्परागत पार्टीभन्दा त यिनीहरूको चरित्र झनै त्योभन्दा पनि खराब देखियो नि त। अनि के को अल्टरनेटिभ, के को चाहिँ नयाँ राजनीतिक दल, के को चाहिँ नयाँ विचार? नयाँ हुनलाई त खालि उमेरमा नयाँ भएर भएन नि, तपाईँसँग नयाँ विचार हुनु पर्यो, भिजन हुनु पर्यो, परिकल्पना हुनु पर्यो, नैतिकता। तपाईँमा त आधारभूत नैतिकताको अभाव देखियो नि। तपाईँले एउटा चाहिँ प्रहरीलाई या अदालतलाई आफ्नो कर्तव्य पालन गर्नमा रोक्दै हुनुहुन्छ, तर अब्स्ट्रक्सन गर्दै हुनुहुन्छ। त्यस कारण यो कुरो चाहिँ खतरनाक हो र यस्तो कुरा भनेको चाहिँ एउटा लोकतान्त्रिक समाजको लागि, विधिको शासनको स्वास्थ्यको लागि it's dangerous. किनभने भोलि चाहिँ के छ भने एउटा साधारण मान्छेहरू जो कुनै पार्टीमा छैनन्, दलमा छैनन्, ती व्यक्तिहरूलाई चाहिँ कानुनले समात्ने भयो। तर तपाईँ एउटा राजनीतिक पदमा हुनुहुन्छ, राजनीतिक दलको सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ भनेपछि त तपाईँलाई त कानुनै लागू नहुने भयो, तपाईँलाई त भिड जम्मा गर्नु हुने भयो, तपाईँले त कानुनलाई कानुन गर्नलाई नै रोक्नु हुने भयो। भनेपछि यो भनेको त एउटा लोकतन्त्रको लागि खतरनाक कुरा हो, यो भनेको चाहिँ विधिको शासनको लागि खतरनाक कुरा हो। त्यस कारण यस्तो कुराहरू म आशा गर्छु कि उहाँहरूमा अलिकति भए पनि विवेक पलाउला।
के त्यसो भए यो मुद्दामा रवि लामिछाने दोषी ठहर होला नि त? अदालतले गर्ला सारा चिजहरू, यसो एउटा प्रेडिक्सन गर्न सकिन्छ नि त।
अब होइन यस्तो छ, अब उहाँको पब्लिक डोमेनमा जुन चाहिँ डकुमेन्टहरू जुन आएको छ त्यसबाट प्राइमा फेसी देखिन्छ। पहिलो कुरा अहिले नै त्यतातिर हामी नजाउँ, किनभने कस्तो हुन्छ भने म पनि एउटा वरिष्ठ अधिवक्ता हुँ। अदालत अहिले चाहिँ यो अनुसन्धानको प्रक्रियामा छ, छानबिनको प्रक्रियामा छ। अहिले कसैलाई बायस भएर चाहिँ यसलाई चाहिँ दोषी गराउनै पर्छ भन्ने दृष्टिकोणले पनि अनुसन्धान गरिनु हुँदैन। त्यो अनुसन्धानले के देखाउँछ, उहाँको विरुद्धमा चाहिँ if there is a sufficient evidence he must be prosecuted, पर्याप्त प्रमाण देखिन्छ भने उहाँमाथि मुद्दा चलाइनै पर्छ। र यदि उहाँको विरुद्धमा चाहिँ एउटा बियोन्ड रिजनेबल डाउट, शङ्कारहित ढङ्गले उहाँको अभियोग पुष्टि हुन्छ भने अफकोर्स उहाँ दण्डित हुनुपर्छ।
जस्तो अहिलेको यसो हेर्दाखेरि कति वर्ष सजाय हुन सक्ने, अब विभिन्न भन्नुभयो तपाईँले सङ्गठित अपराध कृत्य ठगी, यसो हेर्दाखेरि कति कति वर्षसम्म सजाय हुन सक्छ त?
यसो होइन, अब होइन यो विभिन्न किसिमको अब हेर्दाखेरि अब जस्तो भन्नुहोस् न, अब सहकारी ठगीको छ 122 को दफाको अपराध कसुर, अब त्यसमा 124मा भन्छ 10 करोडभन्दा माथि छ भने 8 वर्ष कैद, एउटा त त्यो भयो। सङ्गठित अपराध भएकोले डेढी हुने भन्छ, त्यसमा पनि कृत्यमा छ, कृत्यमा पनि अप टु 7 इयर्स कैद हुनसक्छ। अब सम्पत्ति सुदृढीकरण छ, धेरै मल्टिपल क्राइम भएकोले अब कति कतिमा चाहिँ प्रहरीले मुद्दा चलाउँछ, के गर्छ, कस्तो प्रमाणहरू भेटिन्छ, के छ। त्यस कारण अहिले नै हामी चाहिँ अहिले हाम्रो वाच एन्ड सी, हामीले
ठ्याक्कै यति वर्षसम्म सजाय हुन सक्छ भन्न सकिन्छ?
चाहिँ वेट एन्ड सी गरौँ, प्रक्रियालाई हेरौँ। हामीले एउटा चाहिँ चनाखो हौँ कि यो प्रक्रिया एउटा ट्रान्सपरेन्ट ढङ्गले, पारदर्शी ढङ्गले अगाडि बढ्नु पर्यो। यिनी चाहिँ एउटा राजनीतिक दलको नेता हुन्, यिनी गृहमन्त्री हुन् भनेर यिनलाई कुनै छुट र उन्मुक्ति चाहिँ दिनु भएन। तर त्यो भनेर जबरजस्ती चाहिँ के छ भने यिनलाई चाहिँ दोषी ठहर गर्नुपर्छ भन्ने पक्षमा पनि छैन। एउटा अभियुक्तलाई पनि कानुनको प्रोटेक्सन छ, उनलाई पनि फेयर ट्रायलको राइट छ। त्यस कारण के छ भने प्रमाण चाहिँ जुटाइनु पर्यो र प्रमाणको आधारमा चाहिँ अफकोर्स दोषी ठहर हुनैपर्छ, उन्मुक्ति चाहिँ पाउँदैन।
हो, जस्तो अब यहाँनिर अन्तिम प्रश्न चाहिँ अब विषय कहाँ आयो भने रवि लामिछाने त बहालवाला सांसद हुन्, अब के चितवन 2 मा फेरि चुनाव हुने हो त, अथवा कस्तो बेलामा चाहिँ नि संसद पद खाली हुन्छ भन्ने कुरा आयो नि त।
उन्मुक्ति होइन अहिले
अघिल्लोचोटि त सांसद पदै चट भयो, के हुन्छ भन्नुहोस् त?
होइन अहिले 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 त उनलाई गिरफ्तार मात्रै गरिएको छ, संसदलाई जानकारी गराउने सम्मको कुरो जानकारी गराउने हो। यदि उहाँ चाहिँ दोषी ठहर भइसकेपछि उहाँ चाहिँ पदमुक्त हुन्छ,
दोषी ठहर नभएसम्म पद मुक्त हुँदैन।
हुँदैन, दोषी ठहर नभएसम्म
यदि यसमा चाहिँ अदालतले दोषी ठहर गर्यो भने, जुनसुकै अदालतले गरे पनि भयो, जस्तो जिल्ला अदालतले ठहर गर्यो खाली भइहाल्यो,
भयो। जिल्लाले गरे पनि खारिज भइहाल्यो, खारिज भइहाल्यो।
उहाँलाई पुनरावेदनको मौका हुन्छ, तर ठाउँ चाहिँ खाली हुन्छ।
फेरि पुनरावेदन होइन, फेरि पुनरावेदनले उहाँलाई सफाइ दियो भने फेरि बहाल हुनु होला, तर सुरुमै खारिज त खारिज हुन्छ।
अहिले चाहिँ रवि लामिछानेको सांसद पद
खारिज भन्दा पनि उहाँको निलम्बनमा गइहाल्छ पद।
अहिले के छ? अहिले निलम्बन होइन, अहिले बहालवाला सांसदै हुनुहुन्छ कि अहिले निलम्बन हो?
होइन होइन, निलम्बन अहिले होइन, निलम्बन होइन।
अहिले निलम्बन पनि होइन,
उहाँ चाहिँ किनभने अहिले त उहाँ एउटा पुलिस कस्टडीमा मात्रै हो, अहिले चाहिँ अनुसन्धानको लागि थुनामा राखिएको मात्रै हो। त्यस कारण के छ भने अहिले नै गिरफ्तार हुँदैमा दोषी ठहर भइहालेको भन्ने होइन। त्यो चाहिँ तार्किक निष्कर्षमा यो अनुसन्धान पुग्नु पर्यो, उहाँलाई मुद्दा चल्ला र त्यसपछिको सिनारियो
भनेको सांसद पद नै खारेज हुनलाई त दोषी ठहर नै हुन पर्यो।
दोषी ठहर हुनु पर्यो अफकोर्स।
त्योभन्दा यता ल ए चितवनमा चुनावै होला कि क्या हो, तेस्रो चुनाव, यो भनेको हावा कुरा रहेछ।
होइन होइन, त्यो हवादारी त्यो कानुनै नबुझेर कुरा नगरौँ।
त्यसो भए
कानुनको जुन ऊ हो, कानुनले उहाँलाई कन्भिक्ट गरेपछि, दोषी करार गरेपछि बल्ल उहाँको पदमुक्त हुन्छ।
जस हजुरको कुरा चाहिँ प्रतिशोधपूर्ण होइन रवि लामिछाने गिरफ्तारी, अझ हतार भयो, अलि अगाडि नै गर्नु पर्थ्यो भन्ने कुरा तपाईँको आयो।
होइन होइन, एकदमै प्रतिशोध होइन। हजुर,
तर राजनीतिक स्टन्ट त अलिकति पूर्वाग्रह त कता कता त देखिन्छ नि सर, होइन र?
होइन, पूर्वाग्रह त अब यस्तो छ कि यो अब पूर्वाग्रह केलाई भन्ने, उहाँको विरुद्ध उजुरी परेको छ अदालतले, त्यसो भए के अदालतै पूर्वाग्रही हो भन्नु पर्यो, त्यो पीडितहरू नै पूर्वाग्रही हो भन्नु पर्यो, किन पीडितहरूले उजुरी दिए भन्ने कुरा आउँछ नि त।
तर जीबी राईलाई पक्राउ नगरी त यसको जरोमा त पुगेन नि त फेरि पनि।
पीडित होइन, जीबी राईलाई पनि होइन, ठिक छ, जीबी राईलाई होइन,
यसको मुहान त जीबी राई हो, मुहान सुकिसक्यो, कहाँ हो कहाँ हो, अब हाँगा पात फतिङ्गर समातेर हुन्छ र।
जीबी राईलाई त यो राज्यको कर्तव्य हो कि जीबी राईलाई गिरफ्तार गर्नै पर्छ। र त्यसमा पनि के छ भने यो इन्टरपोलको सहयोग लिनुपर्छ, अन्तर्राष्ट्रिय रूपमा समन्वय गर्नुपर्छ, नेपालले आफ्नो कूटनीतिक एउटा चाहिँ पहल चाहिँ सुरु गर्नुपर्छ, डिप्लोमेटिक एफोर्टद्वारा उनलाई चाहिँ नेपालले भित्राइनै पर्छ, नेपाल ल्याइनै पर्छ, गिरफ्तार गर्नै पर्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद सर हजुरलाई, धेरै धेरै thank you so much.
Thank you so much, thank you.